अभूतपूर्व रूपमा उदाएको रासपाको एकल नेतृत्व एवं प्रधानमन्त्री बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले कार्यभार सम्हालेको 100 दिन पूरा भएको छ। यस अवसरमा सरकारको कार्यप्रगतिबारे राजनीतिक दल, मिडिया र स्वतन्त्र नागरिक संयन्त्रहरूबाट भिन्ना भिन्नै दृष्टिकोण र समीक्षाहरू बाहिर आएका छन्। शासकीय सुधारका 100 कार्यसूचीको प्रगति विवरणमा सरकारले आफ्नो कार्यकाललाई अत्यधिक सफल र परिणाममुखी दिशाको प्रारम्भ भनेको छ। पदभार ग्रहण गर्दा तय गरिएको 100 दिने विशेष कार्यसूचीको 87.2% प्रगति हासिल भएको सरकारको दावी छ। यसै सन्दर्भमा प्रमुख प्रतिपक्षी दल कंग्रेसले पनि सरकारका 100 दिनको समीक्षा गरेको छ। सो समीक्षाबारे बोल्दै सभापति गगन थापाले सरकारलाई जनजीवनका समस्या समाधान भन्दा लोकप्रियताको बढी चिन्ता रहेको आरोप लगाए। सरकारको कार्यशैली नागरिकको उठीभास लगाएर सामाजिक सञ्जालमा चर्चा कमाउनेमै सीमित देखिएको थापाको टिप्पणी छ। उनले भूमिहीनको समस्या समाधान गर्नु राज्यको दायित्व भए पनि वैकल्पिक व्यवस्थापन बिना टोल टोलमा डोजर आतंक मचाएको बताए। आर्थिक अपराध विरुद्ध सरकारले कानुनी ढंगले अघि बढाएको कारबाही प्रक्रियामा कंग्रेसको पूर्ण समर्थन रहे पनि निजी क्षेत्रका प्रतिनिधि सबैलाई अपराधी जस्तो व्यवहार गरिएको भन्दै आपत्ति जनाए। यद्यपि प्रधानमन्त्री बालेनले सिंहदरबारबाट गर्नुपर्ने शासकीय सुधारका कामहरू हेर्दा सामान्य देखिए पनि ती सकारात्मक संकेत भएको उनको दावी छ।
कानुन बनाएर भूमिहीनको समस्या हल गरेको भए एउटा कुरा चाहिँ हुँदैन थियो कि सोसियल मिडियामा लाइक चाहिँ आउँदैन थियो। किन आउँदैन थियो भने त्यो त समस्याको हल हुन्थ्यो। समस्याको हल भइसकेपछि त त्यो जस्तो हो, गाडी दुर्घटना भएन भने समाचार बन्दैन नि त। बाटो राम्रो भयो मान्छेले त्यसै जान्छ, दुर्घटना भयो भने बल्ल समाचार हुन्छ नि है। भनेको जस्तै यहाँ के देखियो, मैले के लाग्यो भने बडो सजिलोसँग कानुनबाट हल गर्न सकिने सबै कुरा तयार भएको विषयको हो। यी सबै विषयहरूलाई छोडेर जब एकाएक बस्तीमा डोजरहरू छिर्यो, त्यसले एउटा खालको त्यो फिल्महरूमा देखिने जस्तो यो थ्रिल एकचोटि लिएर आयो, यताबाट डोजर आएको छ, यताबाट आएको छ, भत्केको छ, डाङडाङडुङ आएको छ, होइन? त्यहाँ ह्युमन लाइफको के पनि अर्थ छैन त्यहाँ।
अन्य प्रतिपक्षी दलका नेता जस्तै एमालेका महेश बस्नेत, नेकपाका प्रचण्ड र आजपाले बालेन सरकारको 100 दिनलाई चटकको भरमा आएको र पूर्ण असफल भन्दै कडा टिप्पणी गरिरहेका छन्। उता स्वतन्त्र नागरिक समाजले माइतीघरमा आयोजना गरेको एक समीक्षा कार्यक्रमका वक्ताहरूले सरकारको प्रारम्भिक कार्यकालले नागरिकमा पूर्ण आशा जगाउन नसकेको टिप्पणी गरेका छन्। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले सरकारले अपेक्षित काम गर्न नसकेको दावी गर्दै वर्तमान सरकार बनेपछि महँगी, बेरोजगारी र लोकतान्त्रिक संस्थाहरूमाथि हस्तक्षेप बढेको आरोप लगाए। उनले सरकार भ्रष्टाचार नियन्त्रणमा सेलेक्टिभ प्रोसिक्युसन, छानी छानी अभियोजनमा लागेको र सामाजिक सञ्जाल मार्फत शासन गर्न खोजेको गम्भीर आरोप लगाए।
आज मुलुकमा महँगी बढिरहेको छ, बेरोजगारी बढिरहेको छ। उहाँले भन्नुभएको थियो कि हामी चाहिँ रोजगारीको सिर्जना गर्छौँ। यो जुन बजेट उहाँहरूले ल्याउनु भयो त्यो एन्टी पुवर छ, गरिब मारा बजेट छ। आज यो बजेटलाई तपाईँले हेर्नुभयो भने त्यसमा चाहिँ सुन र हिरामा चाहिँ ट्याक्स घटाइएको छ, तर स्कुलमा र अस्पतालमा चाहिँ ट्याक्स लगाइएको छ। संविधानले चाहिँ समाजवाद उन्मुख राजनीतिक प्रणालीको परिकल्पना गरेको छ, वेलफेयर स्टेटको लोक कल्याणकारी राज्यको परिकल्पना गरेको छ। के यही हो लोक कल्याणकारी राज्य?
यद्यपि केही क्षेत्रमा सरकारले गरेका सुधारका प्रयासहरूलाई सरकारवालाहरूले सकारात्मक रूपमा लिएका छन्। शिक्षाविद प्राध्यापक डाक्टर नारायण कोइरालाले कक्षा 12 र 10 को नतिजा रेकर्ड समयभित्रै सार्वजनिक हुनु, पाठ्यक्रम सुधार र विद्यालय म्यापिङ हुनुलाई उत्साहजनक उपलब्धिका रूपमा अर्थ्याए। त्यस्तै राजनीतिक विश्लेषक देवेश झाले सरकारी जग्गा अतिक्रमण हटाइनु र ड्राइभिङ लाइसेन्स वितरणमा सुधार हुनुलाई प्रशंसनीय कदम मान्दै 100 दिन हनिमुन अवधि मात्र भएकाले अन्तिम मूल्याङ्कन गर्न हतार गर्न नहुने धारणा राखे।
तपाईँको प्राइमेरी एजुकेसन, स्कुल एजुकेसन, त्यसपछि टर्सरी एजुकेसनमा सरकार कटिबद्ध देखिन्छ, प्रतिबद्ध देखिन्छ। सरहरू केमा ढुक्क हुनुहोस् त भन्दाखेरि पनि म सम्पूर्ण विद्यार्थीलाई के भन्न चाहन्छु भने नेपालमा शिक्षाको भविष्य छ, क्वालिटी एजुकेसनको भविष्य छ। यदि यो सरकारले यही रफ्तारमा काम गर्यो भने, फेरि यसको अर्थ म सरकार पक्षको होइन, मेरो कोहीसँग भेट भएको छैन, मेरो कोहीसँग गफ भएको छैन, मलाई कतिले चिन्दा पनि चिन्दैन, चिन्दा उन नामले, तर मेरो तपाईँको फेस टु फेस कति मान्छेसँग छैन। तर के छ भने यो सरकारको शिक्षा मात्रैको कुरो मैले हेरेँ, मैले अरूको कुरो बोलेको छैन। हेर्दाखेरि यो सरकारले केही गर्छ भन्ने सम्भावना म चाहिँ देख्छु।
सरकारको अहिले 100 दिनकै कुरालाई लिएर यो भर्खर हनिमुन पिरियड सकिएको छ, त्यसैले यसैलाई मानक मानेर यसलाई नम्बरिङ गर्ने स्थिति त छैन।
सरकार सुरुवातमा जनताको इच्छा अनुसार नै चलेको छ, सुरुवाती काम यसको सकारात्मक छ, तर अबको कार्यक्रम, अबको गति यसको दैनिक जनजीविकासँग जोडिएको हुनुपर्छ, जसमा अपेक्षित रफ्तार लिन सकेको छैन।
सरकारले भने जवाबदेहिता र सदाचारी शासकीय व्यवस्थापनको विषयमा पर्याप्त काम भएको दावी गरेको छ। मुख्य सचिव सुमन राज अर्यालले नयाँ सरकार बनेपछि संस्थागत सुधारमा केही न केही प्रगति भएको बताए। संगठनात्मक सुदृढीकरण, कार्य सरलीकरण, सूचना प्रविधिको प्रयोग मार्फत बिजनेस प्रोसेस रिइन्जिनियरिङ, सेवा प्रवाहमा विशिष्टीकरण, अनुशासन तथा सुशासनका आधारभूत चरित्रहरूमा कुनै पनि सम्झौता नगर्ने अठोटका साथको प्रत्याभूति, मितव्ययी, प्रभावकारी प्रशासन, जवाबदेहिता र सदाचारी शासकीय व्यवस्थापनको विषयमा पर्याप्त काम भएको उनको दावी छ।
प्रभावकारी प्रशासन, जवाबदेहिता र सदाचारी शासकीय व्यवस्थापनको विषयमा पर्याप्त कुराकानी भएको छ र यी विषयवस्तुहरूले गर्दाखेरि राज्यप्रति जनताको विश्वास, सिटिजन ट्रस्टमा चाहिँ उल्लेख्य वृद्धि भएको अनुभूति तपाईँ हामी सबैले गरेका छौँ।
समग्रमा 100 दिनमा सरकारले केही क्षेत्रमा पपुलिस्ट र प्रभावकारी सुधार गरे पनि विधिको शासन, संस्थागत परिपक्वता, प्रक्रिया र जनजीविकाको सवालमा अझै धेरै प्रश्नहरूको सामना गर्नु परेको देखिन्छ। यस अवधिलाई मिडिया, नागरिक समाज र राजनैतिक दलहरूले मिश्रित रूपमा समीक्षा गरेका छन्। जग बसाल्ने काममा केही सुधार भएको देखिए पनि परिणाममुखी कार्यान्वयनको असली परीक्षा अब मात्र सुरु हुनेछ।